घर आउँदाखेरि घरमा थिएन श्रीमती। अनि छोरी यहाँ भाउजूहरूकोमा थियो। अनि छोरीलाई सोद्धाखेरि मम्मी खोइ भन्दाखेरि चाहिँ मम्मी घुम्न जानुभएको छ, अनि कतिखेर गएको भनेर, अघि दिउँसै गएको भनेर। अनि फोन गर्दाखेरि मैले फोन गरेँ, धेरैचोटि फोन गरेँ, रिसिभ गरेन। रिसिभ नगरिसकेपछि चाहिँ यहाँ यो घरको दिदी पनि जानुभएको थियो। अनि दिदीहरू आउनुभयो हजुर उसँगै।
सँगै जानुभएको थियो?
अनि दिदीलाई पनि सोधेँ, बहिनीहरू चाहिँ किन आएन, हाम्रो शान्तिहरू चाहिँ किन आएन भन्दाखेरि चाहिँ पर बसिरहेछ, साथीहरूसँग बसिरहेछ, खाइरहेछ भन्ने कुरा भयो। अनि म सरासरी त्यो अब मलाई त थाहा थिएन त्यो घर, अनि दाइलाई, यहाँकै दाइलाई थाहा थियो, दाइसँग अनि फेरि त्यहाँ पुग्यौँ, शान्ति राई।
श्रीमतीको नाम के भन्नुभयो?
अनि त्यहाँ पुग्दाखेरि त्यो दिदीहरूले पनि अब अहिले भर्खरै हिँडेर गएको छ, निस्केको छ यहाँदेखि भन्नुभयो। अनि मैले दिदीहरूलाई भने
ती सत्य नै बोल्यो कि अथवा त्यहाँ पनि असत्य थियो कुरा?
त्यो त्यहाँ थिएन, त्यहाँ थिएन छनु चाहिँ होइन, त्यो बाहिरै थियो। अनि मैले अनि त्यहाँ दिदीहरूलाई मैले भने अब यहाँ छैन भने मैले कल गर्दा अब धेरैचोटि कल गरिसकेँ, रिसिभै गर्दैन। अब तपाईँले कल गरिदिनु एकचोटि, अब रिसिभ गर्छ कि गर्दैन, रिसिभ गरेछ भने एकचोटि म पनि बोल्छु कहाँ रहेछ के रहेछ, अब मेरो परिवार हो नि त होइन, अब मेरो खोज्नु कर्तव्य हो मेरो। अनि त्यस्तो भनिसकेपछि दिदीलाई कल गर्नु लाएँ, दिदीले कल गर्नुभयो, रिसिभ चाहिँ गर्यो। अनि रिसिभ गरेपछि बहिनी तिमी कहाँ छौ? म घर जाँदैछु, रेलवेमा छु भन्यो, हिँड्दै जाँदैछु भन्यो। अनि मैले त्यो दिदीलाई, दिदी फोन दिनु त मलाई, म बोल्छु भनेर फोन मागेँ। फोन माग्दै अनि मागेर भन्दाखेरि कहाँ छौ तिमी भनेको, म क्याम्प गेटमा छु भनौँ। मलाई चाहिँ फेरि त्यहीँ रेलवेमा छु, दिदीहरूले चाहिँ रेलवेमा छु भनौँ, मलाई क्याम्प गेटमा छु भनौँ। अनि के भएर आउनु पर्दैन घरमा, अब 9-10 वर्षको नानी छ मेरो, अब नानीले के खायो के गर्दैछ भन्ने कुरो त हेरचाह गर्नु पऱ्यो नि त, म बाहिर भइसकेपछि हो कि। अनि त्यो अनि त्यसपछि त्यति कुरा भयो। त्यहाँदेखि सरासरी म खोज्दै खोज्दै त्यही अब यो हिँड्ने बाटो, हामी हिँडिराख्ने बाटो सबै सबै खोज्दै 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 आउँदाखेरि चाहिँ भेटिनँ मैले। अनि भरे ठ्याक्क 11 बजी यहाँ आएँ। अनि छोरी बाहिर उभिरहेको थियो। अनि मैले सोधेँ मम्मी आयो? आउनुभयो भन्नु। अनि मैले पनि अनि रिसै रिसै त्यहाँ गएर भित्र गएर चाहिँ हाने कुटकुट 11 बजेको थियो त्यतिखेर।
कति बजे थियो त्यो? के दरै कुट्नुभयो कि अथवा के कस्तो भएछ?
त्यस्तै अब डर भन्दा नि झापड चाहिँ गालामा चाहिँ हानेको थिएँ मैले, एक झापड एकचोटि हानेको थिएँ।
कति झपाट हान्नुभयो? अब तपाईँको श्रीमती पछि भेट्यो भने एक झापट मलाई मर्ने गरी कुट्यो भनेर भन्यो भने?
त्यति चाहिँ भएको, त्यस्तो छैन त्यस्तो। अब एकचोटि चाहिँ कुटेको होइन, त्यहाँ छिर्ने बित्तिकै यस्तो चेयरमा बसिरहेको थिएँ, चेयरमा चाहिँ लात्ताले हाने, अनि उसलाई चाहिँ एक झापड हानेको थिएँ।
अनि तपाईँ एउटा अहिले सर्भिस गर्दै जवान प्रहरी हो होइन, तपाईँलाई मान्छे कुट्नुहुन्न, कुट्यो भने अहिलेको जमानामा यस्तै खालको हुन्छ भनेर तपाईँलाई यादगार थिएन?
हजुर होइन, त्यही आफ्नो फ्यामिली भइसकेपछि चाहिँ अलिक त्यही आवेगमा आएँ म। अनि त्यति चाहिँ भएको हो।
अब त्यो त गल्ती हो नि त, कुट्नु त गल्ती हो।
अनि घर छोडेर हिँडेछ कसैलाई केही नभनिकन, मेरो गल्ती नै हो, म मेरै गल्ती भन्छु, म सबैलाई भनेको छु यहाँ मेरै गल्ती हो, त्यति चाहिँ भएको, त्यही भएर घरदेखि हिँडेको भनेको मैले। अब सबैतिर सम्पर्क गरिसकेँ, अब सबैतिर खोजिसकेँ, अब छैन।
अब 11
अब उसलाई चाहिँ म के भन्छु भने अब जतासुकै होइन, जतासुकै बस्छ, अब बसे लुकेर बसेको छ कि के गर्दै बसेको छ थाहा छैन त्यो त। अब सम्पर्कमा चाहिँ आउनु होइन। अब आइसकेपछि अब सबै मलाई मात्रै चिन्ता होइन, अब उसलाई जन्म दिने आमा बाबालाई चिन्ता छ नि त पिर धेरै, अब उहाँहरूसँग सम्पर्कमा आइदिनु, नभए अब म यहीँ आए पनि यहाँ जसरी भए पनि सम्पर्कमा चाहिँ निस्किनु पऱ्यो, कहाँ छ के छ होइन, जसरी भए पनि निस्किनु चाहिँ पऱ्यो
भनेर भन्नुहुन्छ। अब तपाईँले मलाई जहाँसम्म लाग्छ होइन, हुन्छ रिसाउँछ नरिसाउनु होला मसँग, तपाईँले 11 बजे तपाईँले लात्ताले हान्नुभयो, एक झडामा हाने भन्नुहुन्छ।
होइन।
11 बजे रात कसले देख्छ कि तपाईँले 5 लाता हान्नुभयो कि हो, 10 झडामा हान्नुभयो कि हो होइन, उसलाई असर पर्ने ठोक्नुभयो कि के हो?
होइन त्यो त छोरी पनि छ मेरो त्यहाँ, छोरी नै त्यहाँ थियो,
छोरी छ देखेछ भन्छ त्यसरी, भरे म सोध्छु।
त्यसरी नै भन्दैछ हुन्छ।
अनि तपाईँले त्यहाँ त्यसरी हानिसकेपछि, ठप्पर हानिसकेपछि तपाईँहरू नबोलिकन खाना खाएर सुत्नुभयो कि या के भयो त्यहाँ?
होइन म नबोलिकन खाना पनि खाइनँ, म अफिस फर्केर गएँ, अफिस गएँ।
त्यहाँकै अफिस जानुभयो? त्यहाँदेखि बिहान कति बजी आउनुभयो?
बिहान 8 बजीतिर म आएको थिएँ,
फेरि 8 बजी के भयो त? अनि 4 बजे निस्केर गएको मान्छे फेरि?
अफिस गएको म होइन, अफिसबाट
मैले भन्नु खोजेको हो त्यसको भोलिपल्ट 4 बजी तपाईँको श्रीमती यो घरबाट निस्केर गयो, तर बिहान तपाईँ आउँदाखेरि फेरि के भयो त त्यहाँ?
हजुर बिहान आउँदाखेरि होइन यस्तो चाहिँ भएको, त्यो रात चाहिँ म गएँ अफिस गएँ, अफिसदेखि फेरि बिहान चाहिँ म आएँ, बिहान आउँदाखेरि घरमै थियो। अनि म लुगासुगा धोएर फेरि गएँ फर्केर। अनि त्यसको भोलिपल्ट चाहिँ छोरीले 7 बजे छोरीले बाबा मलाई लिन आउनु, मम्मी हिजो जानुभएको फर्केर आउनुभएको छैन, मलाई लिन आउनु भन्नु एकैछिन, मलाई थाहै थिएन।
अनि त्यसको भोलिपल्ट तपाईँले खै त अहिलेसम्म निस्केर गएको छैनस् त भनेर भन्नुभयो त कि
ए हजुर हजुर, त्यो कुरा भयो होइन, त्यति मात्रै भयो।
किन? अनि बिहान चाहिँ किन त्यसरी भनेको त?
त्यो आवेगमा आएर त्यति चाहिँ भने त्यहाँदेखि
हो, आवेगले अहिले कस्तो साह्रो भयो त अहिले, कुरो बुझ्नुभयो नि।
गएको।
अब फोन बोकेको भए त अब तपाईँ नै खुदै प्रहरी हो होइन, कल डिटेल ट्र्याक गरेर चाहिँ उहाँलाई भेट्न सकिन्थ्यो। अब फोन नलगाइसकेपछि त केमा ट्र्याक गर्नु, फोन पनि कहाँ लोकेसन पनि ट्र्याक गर्नु।
त्यही त, त्यही पत्ता नलागेर अब सबैतिर त अब आफन्ततिर नालनातातिर चाहिँ खोजियो, अब छैन, कतै पनि छैन।
अब तपाईँ प्रहरी खुदै हो, त्यहाँ तपाईँको होइन जस यो इलाकामा तपाईँले कति कुराकानी भएको छ
त्यही भएर अब त्यहाँ त मैले ऊ लगाएको छु, हुलियाहरू चाहिँ दिइसकेको छु। अनि हिजो पनि गएँ म, हजुर कुरा भइरहेछ त्यहाँ चाहिँ।
धरानी इलाकामा?
अब
अब तपाईँको यस्तो हुन्छ नि त, तपाईँहरूको चाहिँ आफ्नै यस्तो हुन्छ प्रहरीभित्रको चाहिँ के हुन्छ भने अलिकति थोरै होइन छिटो छैटो यो छरपष्ट फोटो उहाँहरूले ट्रान्सलेट गरिदिन्छ कि ट्रान्सफर गरिदिन्छ कि?
मैले त्यो रिपोर्ट चाहिँ लगाएको थिएँ, अब गरिदिन्छ गरिदिनु त, त्यही नलागेर त तपाईँहरूले अब
त्यो अघि भनेको कुरामा सत्य छ नि होइन?
सत्य नै छ।
सत्य छ
उसैलाई भन्दा पनि त्यही भन्यो, त्यति नै गरेँ, त्यति नै भएको थियो हाम्रो। अब पहिला पहिलाको कुराहरू भन्यो भने त के साध्य होइन, त्यहाँ त्यतिखेर चाहिँ निस्किनु कारण चाहिँ त्यति नै हो, त्यति नै हाम्रो झगडा भएको थियो।
त्यस्तो काहीँ। यता सुन्नु न, अब कहिले कहिले 10 वर्ष 11 वर्ष उहाँको साथीसँगै गएको थियो होला हो होइन।
त्यहाँदेखि चाहिँ
अब तपाईँलाई अनि ठ्याक्कै चाहिँ
होइन, मैले चाहिँ के भन्छु भने अब साथीसँगै गए पनि फोन रिसिभ गरिदिएको भए चाहिँ हुन्थ्यो नि। राति
उहाँसँगै जाने दिदी हुनुहुन्छ कि हुन्न?
खै दिदी हुनुहुन्न होला, यहाँ यो घर हो, हजुर
त्यो यही घर हो, उहाँसँग सोध्नु पाए अझै राम्रो हुन्थ्यो। ठिकै छ, कतिको सत्यता रहेछ।
उहाँ हुनुहुन्न।
पक्कै नै शान्ति राई, पक्कै पनि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानले बोलेको कतिको सत्यता छ, तपाईँ नडराइकन होइन, एउटा तपाईँले आफ्नो आमालाई सम्झेर, आफ्नो छोराछोरीले सम्झेर तपाईँ एकपटक समाजमा आउनुहोला। समाजले तपाईँको कुरा सुन्नेछ। यदि समाजको विश्वास लाग्दैन भने इलाका प्रहरी कार्यालय त्यहीँ छ होइन, खुदै तपाईँको श्रीमान नै प्रहरी हो, तपाईँले त्यस्तो शङ्का गर्नु पर्दैन इलाका गइसकेपछि होइन। र न्यायपालिका पनि हुन्छ, हरेक चाहिँ छ यहाँ। त्यस कारणले तपाईँ त्यसरी चुपचापसँगले जानु भनेको पनि तपाईँको गल्ती हो। कि त माइतीहरूलाई भन्नु पर्थ्यो, मलाई यसरी ज्वाइँले पिट्यो कुट्यो र ऊ प्रहरी हुँदैमा र यस्तो मूर्खाले कुट्नु पाइन्छ भनेर तपाईँले माइतीहरूलाई अथवा आमालाई कल गरेको भए केही प्रोसेस फेरि पनि चल्थ्यो होला कि यहाँ समाज बसेर त्यो कुरा मिल्न सक्थ्यो होला। तर एक्कासी तपाईँ गायब भएको कारणले यहाँनिर अन्यल कि काहीँ भन्ने ठाउँ छैन। र त्यसपछि तपाईँले कहाँ कहाँ खोज्नुभयो?
म सबैतिर खोजिसकेँ, अब उसँग कन्ट्याक्ट छैन, नम्बर फोन पनि लगेको छैन। अनि त्यसपछि अब आफन्तहरूतिर सबैतिर खोजिसकेँ, अब नभइसकेपछि प्रहरीमा पनि लगाएँ, त्यहाँ नभइसकेपछि चाहिँ अब अन्तिम उपाय चाहिँ अब यही तपाईँ मिडिया नै मैले सम्झेँ, मैले रोजेँ अनि तपाईँहरूलाई बोलाएको।
मिडिया नै रोज्नुभयो। अब मिडियामा आउनु चाहिँ वास्तवमा एकदम केही नलागेपछि नै आउने हो, आउनु चाहिँ जो पनि, किनभने मिडियामा आएपछि सारा संसारले देख्छ होइन।
अब जस
र सायद तपाईँको श्रीमतीले यो भिडियो हेर्नु सक्छ, किनभने मोबाइल नबोके पनि अर्काको मोबाइल त हेर्छ नि त, नत्र अर्कै मान्छेले पनि ओहो तपाईँको प्रहरी त्यो भाइको श्रीमती त यो ठाउँमा छ भनेर कसैले फोन गरेर भनी पनि दिन्छ होइन।
हजुर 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 हजुर
तर अलिकति चाहिँ मलाई के शङ्का लाग्यो भने त्यो त्यसरी आउँदैमा त्यसरी पिट्नु कुट्नु चाहिँ धेरै ठुलो अरू पनि छ कि जस्तो लाग्यो।
हजुर, म मेरै गल्ती छ त्यसमा त, मेरो म गल्ती नै भन्छु मेरो।
झगडा चाहिँ त्यही दिन मात्र हुन्थ्यो कि अरू बेला पनि
हजुर
अरू
हुन्थ्यो?
अरू बेला झगडा चाहिँ हुन्थ्यो हुन चाहिँ होइन, तर त्यस्तो चाहिँ भएको थिएन। झगडा त अब परिवार हो होइन, बुढाबुढी अब कहिलेकाहीँ भइहाल्छ।
अरू बेला उहाँ हिँड्नुहुन्थ्यो कि हुन्न थियो?
मैले भन्नु खोजेको ऊ त केटासँग त डुल्नु गएको होइन होला, साथीसँगै भन्नुहुन्छ त्यहाँ।
दिदीहरूसँगै जानुभएको त्यो अब को को जानुभयो भन्ने कुरो त अब दिदी त्यो अब फोन रिसिभ गरिदिएन, त्यति चाहिँ हो।
अनि दिदीहरूसँगै गएको मान्छेले कुट्नुको त औचित्य छैन नि त, कि कसो भयो?
अब रिस उठेर चाहिँ अब
है केटाहरूसँग घुम्नु गएको भए चाहिँ जसले पनि एक चड्कन हान्छ नै हान्छ रिसको आवेगमा होइन। तर साथीहरूसँग हिँडेको त कहिले कहिले अब कति चाहिँ घरमा बस्नु भनेर अलिअलि राई लिम्बूको जात हो, यसो घरमा बसेर होइन केही चिया पानी खान सक्छ,
होइन मलाई होइन भनेर गएको भए भने मलाई भनेर सोधेर गएको भए नि हुन्थेन, सोधेर पनि गएन। अब सोधेन पनि मलाई थाहा थिएन, थाहा थिएन।
थाहा थिएन।
अब घरमा आउँदाखेरि अब खाना खान जानु पऱ्यो भने खाना खानु भनेर आएको घरमा
माइती चाहिँ कहाँ हो?
माइती गाउँमै हो त धनकुटा।
धनकुटा। अब माइतीहरूले चाहिँ के भन्दैछ तपाईँलाई? यहीँ माइतीहरू यहीँ हुनुहुन्छ, म देखिरहेको छु, आमा हुनुहुन्छ, के भन्दै हुनुहुन्छ तपाईँलाई?
उहाँहरू चाहिँ अब ल्याउनै पर्छ, मेरो छोरी ल्याउनै पर्छ भन्नुहुन्छ। अब उहाँहरूले स्वाभाविकै हो छोरीलाई होइन, अब त्यही नसकेर
अहिले महसुस कस्तो भएको छ? गल्तीको महसुस कस्तो लिइराख्नु भएको छ तपाईँले?
अब गल्ती भयो होइन, मबाट गल्ती नै भएको, अब महसुस त के हुने, अब यस्तो गर्न नआउने रहेछ भन्ने कुरा चाहिँ छ मनमा होइन।
जब श्रीमती यहाँदेखि निस्केर गई होइन, त्यहाँदेखि तपाईँलाई के भइरहेछ मनमा अहिले?
मनमा त के हो के हो भने अब कता चाहिँ गएको छ, के छ, अब सकुशल छ कि छैन, ज्यान छ कि छैन, अब माया लाग्छ नि त, आफ्नो श्रीमती हो, माया त लाग्छ। तर पनि अब ल मसँग त रिसायो, मसँग कन्ट्याक्ट नभए पनि उहाँलाई उसलाई जन्म दिने आमा बाबु हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट भइदिएको भए नि हुन्थ्यो जस्तो लाग्छ।
अब मोबाइलै नलिई गयो भन्नुहुन्छ, मोबाइल कस्तो थियो? मोबाइल
मोबाइल चाहिँ यहीँ छ, छोरीसँगै छ,
अरू मोबाइल थिएन?
अरू थिएन।
ठ्याक्कै 4 बजी
एक्ज्याक्टली 4 बजी चाहिँ म भन्न सक्दिनँ, मैले हेरेको पनि होइन, त्यो अब अरूले भनेको अनुसारले।
कहाँ जान्छु भने निस्केर गएको रहेछ?
अब यहाँ चाहिँ अब माथि एकजना बहिनीलाई चाहिँ बहिनीकोमै छोरी छोडेर गएको रहेछ। बहिनीलाई चाहिँ के भन्यो भने मेरो कपडाहरू पर छ, लिएर आउँछु, लिन जान्छु, अब ढिलो भइहाल्यो भने मेरो छोरी यहीँ सुत्दै गरोस्, अनि म भरे आएर लगेर जान्छु भन्ने कुरा चाहिँ गर्दै थियो अरे। अब त्यो मैले सुनेको, त्यो बहिनीहरूले भन्दाखेरि त्यति नै हो, अरू चाहिँ मलाई थाहा छैन।
आज कति दिन भयो?
आज 6 दिन भइसक्यो,
6 दिन भयो, अत्तो पत्तो छैन, चाहिँ कहीँ आफन्तमा फोन छैन।
छैन, सबैतिर गरिसक्यो, छैन।
अब।
कहाँ अब।